नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कता हिँडिस् है हनुमान? कता हिँडिस् भने सुनिनस्?
है, मङ्गल ग्रहमा हिँडेको। सायदमा हिँडेका मान्छेलाई कहाँ हिँडेको भन्ने? टाढै हिँडेको भन्न तिम्रो थुतुनोले जान्दैन बुढा।
जान्न त हनुमान सर, टाढै सवारी हो हजुरको भन्न पनि जान्दछ, तर घर स्वास्नी भई भइकन अर्की स्वास्नी ल्याउनुलाई यही भन्न जान्दछ। अझ कहाँ हिँड्या पनि नराम्रो, कता मुन्टिआए त?
राइट, डायलग अलिक कडा भयो, अलि होस पुर्याएर बोलौँ। त्यो प्याकुलीसँग त तिमी पनि लागि परेको थियो नि। मान्छेलाई तनाव भइराखेको बेलामा झन् तनाव नथप है।
धेरै तनाव भए संस्कार गुरु खड्काजी गाउँलेहरूको तनाव कम गर्न यी गाउँमै आउनु भएको छ। तँ ती मुन्टे भइगयो नि, तँ ती गए भइहाल्यो नि बाबै।
राइट, हिँड्न त त्यही हिँड्या हो नि, बिच बाटोमा हेड्याक गुरु भेटेर पो टेन्सन भयो त यहाँ।
जब तपाईँहरूलाई एकदमै टेन्सन हुन्छ, एकदमै तनाव हुन्छ, त्यतिखेर के गर्ने भन्दाखेरि यस्तो गर्ने। जब तपाईँहरूको दिमागले कुनै पनि कुराहरू सम्झन सक्दैन, बिर्सेको बिर्सै गर्छ, त्यतिखेर के गर्ने भन्दाखेरि चाहिँ नि हामीले मस्तिष्कलाई, हाम्रो दिमागलाई त फ्रेस गराउनु पर्यो। फ्रेस कसरी गराउने भन्दा
राइट, प्रणाम है गुरुदेव।
यो हात र हुट्टा गर्ने शिष्यको शुभ नाम चाहिँ के पर्यो होला?
हनुमान हो गुरु।
अनुहार अनुसारकै नाम रहेछ शिष्यको। त म के कुरा गर्दै थिएँ भन्दाखेरि दिमागलाई कसरी फ्रेस गर्ने, हामीले के गर्नुपर्छ भन्दाखेरि आँखा चिम्म गर्नुहोस्, मुख बन्द गर्नुहोस्, नाकले सास बाहिर फाल्ने कोसिस गर्नुपर्छ। त्यसका लागि यसरी यस्तो गरौँ त, ल ल त फालौँ त।
गुरु, यस्तो गर्दा गर्दै फुत्तै सबै सास गएर पिलित्तै भयो भने के गर्ने नि?
हैट, तिमी पिलित्तै भयो भने टन्डै साफ हुने हो।
अहिले आर्य मान्छे मलाई ठिक लाग्न थाल्यो है, कुरो सही हो।
एकैछिन एकैछिन यसरी एकले अर्कालाई होच्याउनु गिज्याउनु यो राम्रो संस्कार होइन राजु मास्टर। यसलाई बाँदरपन भन्छन्, अङ्ग्रेजीमा मङ्की स्टाइल भन्छन्। हामी संस्कारी बन्नु छ भने एकले अर्कालाई आदर सम्मान गर्न जान्नु पर्दछ, एकले अर्कालाई इज्जत गर्न जान्नु पर्दछ। अनि मात्रै हामी असल मान्छे बन्न सक्छौँ, संस्कारी मान्छे बन्न सक्छौँ। शिष्यहरू,
राइट, लु है बान्द्रे, माफ गरिदेऊ।
माफ गरिदेऊ भन्ने बेलामा चाहिँ मन दुख्ने गरी भनिस्, तेरा जुङ्गा सुङ्गा चरक्क तानेर माडेर खरानी बनाएर गरिदिन्छु। ल ल हनुमानजी माफ पायो।
अनफर्चुनेटली मैले दिएका उपदेशहरू, मैले सिकाएका तनावमुक्त गर्ने योगाहरू तपाईँहरूले आफ्नै घरमा अथवा एकान्त ठाउँमा गर्न पनि सक्नुहुन्छ। अझ अग्लो ठाउँमा गएर तपाईँहरूले योगा गर्नुभयो भने अत्यन्तै स्वस्थ हुनुहुन्छ। तपाईँ स्वस्थ बन्नुभयो भने त्यत्तिकै तपाईँहरू संस्कारी मान्छे बन्न सक्नुहुन्छ।
मलाई त एकदम सही लाग्यो लाबा।
हो, अब योग हो, योगले गर्छ। योगले के गर्छ त भन्दा एक्सर्साइज गर्छ, हेल्दी गर्छ, स्वास्थ्य गर्छ। स्वास्थ्यले के गर्छ त भन्दा निरोगी गर्छ।
म जस्तै।
के हाँस्यो नहाँस।
त्यही त, जे होस् हाम्रो खड्काजी जस्तो चाहिँ नि संस्कार बुझेको तनाव मुक्त गराउने योग गुरु चाहिँ यो संसारमा अब कोही जन्मिँदैन। लज्जा।
यो कुरा साँच्चै हो? कन्फर्म हो मान्छे?
कन्फर्म हो खड्काजी।
तपाईँ जतिको मजाको मान्छे आजसम्म देखेको पनि थिइनँ र देख्नु पनि नपरोस् मान्छे।
होइन, यसले मलाई किन सराप्या?
होइन या बल्छी, तेरो मैले के खाइदिएको थिइनँ धार हात लाएर सराप्छस् या मलाई।
कहाँ तिमीलाई सराप्यो त? उहाँ संस्कार गुरु खड्काजीले एकान्तमा बसेर स्याक स्याक गरेर चाहिँ योगा गर, दिमाग फ्रेस हुन्छ भनेर गरिरहेको छु।
हरबे हरे हरे कफलकी डाली कफलकी डाली ठौर ठौर बाङ्गी माल जाना गाली दिन्छे डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तै बरली नाङ्गी।
हाँ बड्डा, हाँ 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 हाँ, तमरा कन्जा यतै दुख्या हुन्, कन्जा यतै दुख्या हुन्, कन्जा यतै दुख्या हुन्, सब योग करके ठीक भया हुन्। हमरा पनि पूरा शरीर दुख्या हुन् गोरखपुर में, योग करके सब ठीक भया हुन्।
त्यो भएर त गरे हुन्। संस्कार गुरु खड्काजीले योग गर भन्या हुन्। जय नारायण, मेरा त कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ, कन्जा यता दुखन्छ।
हाँ बड्डा, हाँ हाँ हाँ, तमरा दुख्ने कुरा सुन के हाम्रा कान पाकिसक्या हुन्। अब यस्ता कुरा नगर्या हुन्। तम फटाफट योग गर्या हुन्, हम यहाँ बसेके हेर्ने हुन्। हाँ बड्डा,
जयनारायण, रेलको चक्कामा हावा हाल्न जानु भएन?
हाँ बड्डा, जब हाम्रा ससुरबा ठिक भया हुन् तब हम रेलको चक्कामा हावा हाल्न जाने हुन्।
संस्कार गुरु खड्काजीले पनि गर्नु गरे। अनि जयनारायण, यो रेलको चक्कामा हावा हाल्ने जस्तो अरू रमाइलो घटना छैन? छ भने यसो सुनौँ न हौ, फुर्सदमा आएको।
हाँ बड्डा, हाँ हाँ, गोरखपुर में रमाइलो घटना घटिया हुन्। एक दिन हम शिकार खेलने के लिए जंगल गया हूँ। जंगल के बीच भाग में गया हूँ। बीच भाग में बाघ देखिया हूँ।
बाघ देखने के बाद हमने हतियार तेर्स्याए हुन्, बाघ पूरा गर्जिया हुन्, हम नहीं डराया हुन्। हमने बाघ से भिड़ने के लिए सोच करया हुन्, हम हतियार बोक के अगाडि बढ्या हुन्, हम अगाडि बढ्या हुन्, बाघ अगाडि आया हुन्, हम अगाडि बढ्या हुन्, बाघ अगाडि आया हुन्। बीच में दोहोरो भिडन्त भया हुन्, नजर से नजर जुधिया हुन् बाघ से। हमने बाघ को उड़ाने के लिए विचार गर्या हुन्, हमने हतियार फाल दिया हुन्, हमने बाघ को पुछार समात के फुत्ते फाल दिया हुन्। 2 किलोमिटर पर गएर बाघ पछाडि लिएर म्याउ गर्या हुन्। हाँ बड्डा हाँ बर्बाद भया हुन्। बान्द्रे कहाँ गया हुन्?
बान्द्रे पनि 2 किलोमिटर पर पुग्या हुन्।
अहिलेको कुराले यो चौपट्टि रिसायो कि क्या हो? तँलाई मार्छु मार्छु पो भनिरहेछ त। यसले आज मलाई मार्ने नै भयो। भागौँ कि के गरौँ? हनुमाने बाबु, मबाट गल्ती भयो त, नरिसानु बाबु है। बुढो मान्छे, जिब्रोले काम गरेन, मलाई माफ गरिदे बाबु। यसरी माफ माग्दा पनि मार्छु भन्छस् भने म पुलिस लिन जाउँ।
कति कराएको? एकान्तमा बसेर योगा गर्नुपर्छ भनेर सिकाउनु भएको थियो संस्कार गुरुले, र यहाँ बसेर योगा गरिरहेको छु, करा छ करा छ।
यस्तो पनि योगा हुन्छ? यो योगा गरे कि तँलाई मार्छु भने?
ए संस्कार हेर्नुहोस् बुवा, जब तपाईँलाई तनाव हुन्छ त्यति बेला तपाईँले आँखा चिम्म गर्नुहोस्, हात माथि लानुहोस्, यस्तो गर्नुहोस्। जब तपाईँलाई माइन्ड फ्रेस गराउनु छ, टाउको दुख्या हराउनु छ, त्यति बेला आँखा चिम्म गर्नुहोस्, मुख बन्द गर्नुहोस्, नाकले मात्रै श्वास फ्याँकेर यस्तो गर्नुहोस्। झन् हजुरले त गर्नै पर्छ बुवा।
यस्ता होइन त बाबु। ल म गर्दै गर्दै घर गएँ है त।
कहाँ रुगा लाएको मान्छे बाटामा स्याक स्याक गर्दै हिँडेको? खुरुक्क घर गएर बेसार पानी तताएर खाऊ।
तेरा बाजे रुगा लाएर मैले गरे हो त?
अनि के छेरौटी लागेर हो त?
यस्तालाई योगाको के महत्त्व थाहा होस्।
थुक्क के बुद्धि होला यसको, बाटोतिर फर्केर स्याक स्याक गर्छ, दुनियाँलाई रुगा सार्ने भयो यसले त। होइन, गाउँका मान्छे बौलाए कि क्या हो, सबै बारीको पाटा पाटामा बसेर स्याक र सुख गर्छन्। यिनीहरूले त महामारी नै फैलाउने भए गाँठे। हुँदा हुँदा रुखामा पनि।
होइन बोल्ছি, रुगा लाग्दा रुखमा चढेर स्याक स्याक गर्न तँलाई डाक्टरले भन्यो कि क्या हो?
तेरा बाजे भन्छ डाक्टरले। उहाँ संस्कार गुरु खड्काजीले चाहिँ नि अल्गो ठाउँमा बसेर योगा गर्यो भने एकदम दिमाग फ्रेस हुन्छ भनेर अल्गो ठाउँमा बसेर स्याक स्याक गरिरहेको छु, कुरा गर्छ।
होइन, यी बुढा कहाँ गएछन्? बिहानदेखि हिँडेका अहिलेसम्म आइपुगेका छैनन्। कि आज पनि त्यही प्याकुलेलाई भेट्न गए? होइन, यिनका दिमाग त ठिक छ, यो छानामा बसेर के गरेको गरेर। बुढा, ए बुढा, होइन, यो छाना छाना माथि के गरेको यस्तो? यो
लोकगीतमा छम छम नाच्या देखिनुहोस्, योगा गरे।
हो, अब योगा हो, योगाले गर्छ। योगाले के गर्छ त भन्दा ध्यान गर्छ, एकाग्र गर्छ, शान्त गर्छ। हो, अब संस्कार गुरु खड्काजी हो। खड्काजीले के भन्नुभएको छ त भन्दा अग्लो ठाउँमा बसेर योगा गर्नु दिमाग फ्रेस हुन्छ भन्नुभएको छ। त्यसैले अब के गर्ने त भन्दा योगा गर्ने।
ए भनेपछि कुरा यस्तो पो रहेछ, घरको छाना छानामा बसेर गरेर योगा गरेर तनाव कहीँ कम हुन्छ? अहिले यहाँबाट लडेर मरेको भए चाहिँ के हुन्थ्यो नि? ती खड्काजीले नचाहिने नचाहिने कुरा सिकाउने कहाँ छन् ती खड्काजी? अहिले मैले जानेको छु।
यत्तिरिका गइहाली।
हो, अब श्रीमती हो, श्रीमतीले गर्छिन्। श्रीमतीले के गर्छिन् त भन्दा सनक्क सन्किने काम गर्छिन्।
तपाईँ दिनको 1 घन्टा योगा गर्नुहोस्, 1 घन्टा ध्यान गर्नुहोस्, स्वस्थ खानेकुरा खानुहोस्, तपाईँको यो सुकेनास आफै ठिक भएर जान्छ। अहिलेलाई हामी च्यात्तौँ शिष्य।
के हो खड्काजी, तपाईँ मान्छेलाई नचाहिने नचाहिने योगा सिकाउने? उहाँ मेरो बुढा झन्डै छतबाट लडेर मऱ्यो।
शान्त हुनुहोस्, शान्त हुनुहोस् बालिका। मैले कसैलाई पनि घरका छानामा रुखाका टुप्पामा गएर योग गर्नुहोस् भनेर भनेको छुइनँ। मैले भन्थेँ भने सगरमाथाको चुचुरोमै गएर गर्नुहोस् पनि त भन्थेँ होला नि। मैले त मात्रै एकान्त ठाउँमा अलि अग्लो ठाउँमा गएर योग गरौँ भने स्वस्थ हावा चलिरहेको हुन्छ, त्यसले मान्छेलाई एकदमै स्वस्थ बनाउँछ भनेर मात्रै सिकाएको थिएँ बालिका। हेर्नुहोस् बालिका, सिस्टममा बसेर गरौँ भने योग, नत्र महारोग। तपाईँको श्रीमानलाई सिस्टममा बसेर योग गर्नुहोस् भनिदिनुहोस्। तपाईँ पनि नरिसाइरहनुहोस्, रिसले मान्छेलाई खान्छ। तपाईँ जति सरल, जति हँसिलो, जति शान्त हुनुहुन्छ त्यति नै लक्षण जागिरहन्छ। यति कुरा ख्याल गर्नु अनि मात्रै संस्कारी मान्छे बन्न सकिन्छ बालिका।
हस् गुरुदेव, अहिले म लाग्छु।
यतिकी मजाकी बालिका त आजसम्म मैले देखाएको पनि थिइनँ र देख्नु पनि नपरोस्।
ए रामकाली, होइन कता आयो त?
संस्कार गुरु खड्काजीको दर्शन गरेर आएकी। हतारमा छु, अहिले लाग्छु म।
कोसँग बोले कि बुहारी?
रामकली।
हतारा थी गई। संस्कार।
छिटो गर्ने छिटो।
सुन्ताली, तँलाई पनि त संस्कार गुरु खड्काजीको हावाले छोएछ होइन?
गाउँका सबैलाई छोएपछि मलाई चाहिँ छुँदैन र? ल तिमी पनि खुरुक्क यहाँ बसेर योगा गरिहाल त।
गर्छ नि योगा, काम नपार सक्कर सुक्क।
के भन्नु यस्ता लफङ्गोलाई। शान्त शान्त। हे भगवान, मेरो धुर्मुलाई पनि सही मार्गमा हिँड्ने सद्बुद्धि देऊ।
होइन, जसले पनि संस्कार गुरु खड्काजी संस्कारको कुरा गर्ने गुरु, योगा र ध्यानको कुरा गर्ने गुरु भनेर किन यसरी मान्छे यिनको पछि लाग्या होलान्? के चाहिँ छ त यिनमा?
हामी जन्मेको के का लागि त? मर्नका लागि होइन? एक दिन हामी सबै मरेरै जानु छ। मरेर जाने भएपछि आखिर यो रिस, लोभ, लालच के का लागि त? हामीले त दुई छाक खाएका छौँ, एक धरो लुगा लाएका छौँ, तर देशभरि कति दुखीहरू छन् जसले अहिले खायो भने भरे के खाने चिन्ता छ। जाडो यस्तो छ, शरीरमा एक धरो लाउने लुगा छैन। ती सबै दुखीहरूका लागि हामीले मनैदेखि सहयोग गर्ने भावनाको विकास गरेर लानुपर्छ। अनि मात्रै एउटा राम्रो संस्कारको थालनी हुन्छ देशमा।
हैट हो।
ल, आजैबाट ती दिनदुखी र असहायहरूको सेवामा हामीले एकैबद्धता जनाउँ त। दर्शनजी, तपाईँको आँखामा आँसु?
हो, अब आँसु हो, आँसुले गर्छ। आँसुले के गर्छ त भन्दा पीडामा बग्ने काम गर्छ।
होइन, त्यत्तिकै यो मान्छे संस्कार गुरु चाहिँ भए होइन, खत्रै प्रवचन दिँदो रहेछ। म पनि अब कोही न कोही दिनदुखीको चाहिँ सेवा गर्नै पर्यो गाँठे। तपाईँलाई के भयो?
मेरो घर जलेर नष्ट भयो दाजु, लाउने पनि केही छैन, खानालाई पनि केही छैन। तपाईँको गाउँमा के पाइन्छ कि भनेर नि दाजु।
म छु तपाईँको लागि। यो लाउनुहोस् त।
धन्यवाद दाजु, तपाईँ त भगवानै हुनुहुँदो रहेछ।
केही छैन, केही छैन। तपाईँहरू जस्तो दुखीको सेवा गर्न पाउनु नि मेरो जिन्दगीको सबभन्दा खुसीको क्षण हो। ल, यसले जाडो छेक्छ होला, पछि भेट्दै गरौँला है त। एक्कासी हिउँ पो पर्छ गाँठी।
यस्तो हिउँ परिराखेको बेलामा नाङ्गै नाङ्गै हिँडिराखेको छस् त। सलमान खानलाई च्यालेन्ज गर्ने भएस् कि क्या हो?
के का सलमान खानलाई च्यालेन्ज गर्नु? उहाँ बाटामा एउटा आगलागी पीडित भेट भयो कि, अनि लुगा फुकालेर दिएर आएको।
है, संस्कार गुरु खड्काजीको सही चेलो चाहिँ तै मात्र निस्किस् हो।
जाडो भएको छैन?
छैन, के जाडो हुनु?
न त केटाकेटीको जाडो बाख्राले खान्छ भन्छन्, यस्तो हिउँ पर्दा पनि जाडो नहुने जिउ तेरो कस्तो हो?
त्यत्तिकै भनिदिया, मलाई त जाडै भएको छैन, कस्तो गर्मी भइरहेछ भने। भन्नु भने म घर जान्छु है।
बस न बस, कुरा गर्नै पुगेको छैन।
म सुन्तली अत्तालिसक्यो होला।
बस न बस।
धुर्मो, किन कुद्या? कसले नाङ्गे झार पार्यो तिमीलाई?
के का नाङ्गे झार पार्नु? संस्कार गुरु खड्काजीले दुखीको सेवा गर्नु भनेर बाटोमा एउटा लुगै नलाएको मान्छेलाई लुगा फुकालिदिएर दिएको। यही बेला हिउँ परेर झन्डै मरेँ म। मलाई बचाऊ सुन्तली।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।